एउटा छ, दुईटाको टाउको उता रहेछ।
ए अँ ल चराको बच्चा। ल साथीहरू, तपाईँहरूलाई हामीले चराको बच्चा पनि देखाइसकेको छौँ। ल जाउँ अब है, ल जाउँ अब लाग्यो। यो चरालाई केही पनि नगर्ने होइन, चराचुरुङ्गी मार्नु पाप हो साथीहरू, तपाईँहरूले पनि चराचुरुङ्गी नमार्नु होला। यो जुन चाहिँ यो खोला रहेको छ, यो खोला जङ्गल ट्याक्कै यो गाइरोमा पुग्नुपर्ने हुन्छ। ब्रदर अघि हिँडिसक्यो, म पनि यो तरिकाले हिँड्नुपर्ने हुन्छ। ढुङ्गा त पुरा सार छ त हो। साथीहरू बल्ल बल्ल अहिले चाहिँ हामीले खोला चाहिँ पार गऱ्यौँ है त, यहाँ माथिपट्टिको खोला। अब चाहिँ साथीहरू यहाँदेखि गइरहेको छौँ। यहाँ चाहिँ के थियो भने अस्ति चाहिँ हामीले जुन चाहिँ यहाँ भिडियो सुट गर्दाखेरि चाहिँ यहाँ चाहिँ क्लियर थियो है त, बालुवै बालुवा थियो। आज चाहिँ माथिदेखि हेर्दाखेरि चाहिँ पोखरी जस्तै टल्किरहेछ। हँ, पोखरी नै रहेछ। ल साथीहरू, ओ my God, पानी हिजो यति ठुलो परेछ, यति ठुलो परेछ है। ल अस्ति पुरा बालुवा थियो है यहाँ त, पुरा बालुवै बालुवा पो थियो त। ल पोखरी है, पोखरी भएछ। पहिला त यहाँ पोखरी नै थियो है त, त्यसै कारणले चाहिँ अहिले चाहिँ पोखरी नै भएछ। ल पानी आएछ नि त यता, भेल पानी आएर। ओ म कसरी तार्ने सकिन्छ ब्रो?
सकिन्न, जङ्गलदेखि छिर्नुपर्छ।
कति डुब्छ नि? पहिलाको यो पोखरी नै हो नि त, त्यसै कारणले पोखरी नै जामेछ भएछ क्या। अस्ति जाँदा त कस्तो सुक्खा थियो नि यो त?
यहाँ त बल्ल पो थियो त।
पुरा बल्लै बल्ल थियो, मरुभूमि जस्तो। अनि मैले चाहिँ के सोचेको थिएँ भने होइन, जुन चाहिँ यहाँनिर चाहिँ यो बालुवामा चाहिँ पुरा टेन्ट टाँगेर क्याम्प हान्ने खालको जस्तो ठाउँ भन्ने सोचिरहेको थिएँ। यहाँनिर पुरा बालुवा, अहिले नै बालुवा त छ, तर यहाँनिर चाहिँ जमेछ पानी अहिले चाहिँ। ल हामी चाहिँ यहाँ माथि कुनादेखि आएको है त साथीहरू, यो माथिको खोला चाहिँ हामीले पार गरेर आइसकेको छौँ। ल साथीहरू, अब चाहिँ यो पोखरीदेखि पार गर्दै अब फेरि डेन्जर आउनेवाला छ पहिरोको बाटो साथीहरू। पहिरोलाई पार गर्दै जानुपर्ने हुन्छ। जुन चाहिँ अस्ति आउँदाखेरि चाहिँ हल्का पहिरो गइरहेको थियो, अलिअलि आलो आलो। अहिले हिजो अब के कस्तो भयो अब भने नै तपाईँलाई देखाउने छ है त। ल जाउँ बिस्तारै। बाटो चाहिँ एकदम डेन्जर छ साथीहरू, यस्तै बाटोदेखि जानुपर्ने हुन्छ। ब्रदर अघि अघि हिँडिरह, म चाहिँ पछि पछि ब्रदरको पछि पछि उसलाई नै मैले चाहिँ पछ्याइरहेको छु। ओ डेन्जर यार साथीहरू, एकदम डेन्जर यार। हाइकिङ लाइफ भनेको यो हो नि त। वा यहाँ फेरि एउटा पुरा झर्ना, ओ डेन्जर देखिरहेको छ। हामी चाहिँ यो बाटो हुँदै माथिदेखि आइरहेका छौँ। अब चाहिँ यहाँदेखि तल जानुपर्ने हुन्छ है त, जाने क्रममा रहेको छौँ। ल ब्रदर जोगिनुपर्छ है, बाटो त यही हो नि होइन, यो खोल्छ हो कि बाटो चिन्ह छुट्याउनै गाह्रो नि। ल गाह्रो छ।
पहिरै पहिरो हुन्छ।
त्यही हो साथीहरू, अब यस्तो यस्तो बाटो पार गर्दै जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि तल चाहिँ फेरिबाट पहिरो आउँछ है, अनि पहिरोको बाटो फेरि पार गर्नेछौँ। ल अहिले चाहिँ अब यस्तै बाटो पार गर्दै हिँडिरहेको छ है त। खै म अगाडि हिँडिएर एकपटक ल है, त्यो बाटो थाहा छैन भने म सिकाउँछु। आम्मामा यस्तो रिस्की छ ठाउँ चाहिँ, बाटो भनेको त नि। ल तपाईँहरू पनि यस्तोमा हिँड्न चाहिँ ट्राई गर्नु होला है, ट्राई। तर तपाईँहरू चाहिँ हुन्छ नि अब पहिला पहिला जङ्गलतिर हिँड्नु भएको छ भने, लेकतिर चढ्नु भएको छ भने मात्रै, नयाँहरूले चाहिँ ट्राई नगर्नु होला, एकदम रिस्की डेन्जर हुन्छ है त।
लेक लाग्ने त यहाँ पनि बब्बाल लेक लाग्छ नि फेरि
लेक लाग्छ। ओ my God, बाटो यस्तो छ नि, यस्तो झोडीहरू। ल यो तरिकाले गइरहेको छ। अब यो बाटो हुँदै ट्याक्कै यो परतिरदेखि चाहिँ त्यही पहिरोको बाटो पनि स्टार्ट हुन आँटिसक्यो है त। फेरि पुरा तुवालो लागिरहेछ क्या, आम्मामा अँधेरो। डर त लागिरहेको छैन नि होइन? डर त लागिरहेको छैन नि? छैन छैन। ल साथीहरू यही तरिकाले हिँडिरहेको छ है त हामी।
आकाशैमा।
साथीहरू पहिरोको बाटो आइसक्यो है त। पहिरोको बाटो हिँड्ने क्रममा देख्न सक्नुहुन्छ है, यहाँदेखि ब्रदर चाहिँ छिरिसक्यो। ए ब्रदर सकिन्छ। तलदेखि यो चाहिँ एकदम पहाडा भिर छ है त, हेर्दाखेरि चाहिँ सम्ठेरो जस्तो देख्नुहुन्छ होला होइन। यो चाहिँ पुरा क्या पुरा भिर छ, यस्तै यस्तै छ क्या, सिधा यस्तै यस्तो पहाडा छ है त। पहाडाको साइडमा बाटै छैन, बाटो नभएको हुनाले चाहिँ हामीले यही पार गर्नुपर्ने हुन्छ। गाह्रो छ साथीभाइहरू, गाह्रो।
त्यो आउँदा त अलिक सजिलै थियो त हौ।
ल है जोगिएर है जोगिएर। ल ब्रदर हिँडिरह, म पनि अब आइहाल्छु। ल ब्रदर तल पुगिसक्यो, म पनि साथीहरू अब झर्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै, बाटो यस्तै छ। ओइ कस्तो ठाउँ हो, चिप्लो पुरै छ नि, यस्तै चिप्लो हो। ल साथीहरू टट बल्ल बल्ल पार गरियो। यहाँ माथिदेखि हेर्दाखेरि चाहिँ यो नर्मली देखिरहेको होला होइन, एकदम डेन्जर खालको ठाउँ छ। फेरि यहाँ चाहिँ सट्टा आइयो भने यो पनि हल्का सानो कुवा छ, यहाँनिर फसिन्छ भनेर फेरि दुर्घटना हुन सक्छ नि त, ढुङ्गै ढुङ्गा छ। ल बिस्तारै यो चाहिँ पार गरिसकियो। अबको यात्रा हुनेवाला छ साथीहरू यो पहिरोको बाटो है त। यहाँदेखि ल बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। बाटो त यहाँ आएछ। पहिरोको बाटो हिँडिरहेको छ, पहिरोको बाटो। ब्रदर आउँदैछ, ब्रदर ढुङ्गा झर्छ, याद गरौँ है, ख्याल गरौँ। ल साथीको सिधा हिँड्नै गाह्रो हुन्छ।
साथीको सिधा हिँड्नै गाह्रो क्या।
ल ब्रदर अगाडि यहाँदेखि हिँड्छ। ल यहाँदेखि तल तल यो जुन चाहिँ यो खोला रहेको छ, यो खोला जङ्गल ट्याक्कै यो गाइरोमा पुग्नुपर्ने हुन्छ। ब्रदर अघि हिँडिसक्यो, म पनि यही तरिकाले हिँड्नुपर्ने हुन्छ। ढुङ्गा त पुरा सार छ त हो, साथीको अगाडि त हिँड्न गाह्रो छ नि। अनि यहाँ माथिको जुन चाहिँ यो पहिरोहरू नयाँ पहिरो अस्ति जस्तै अलिकति गयो कि उस्तै होला नि यिनीहरू,
थोरै त्यो रुखहरू अलि सारेर अलि माथि अलिकति
थोरै सरेर आएछ यो पहिरो। ल यो पहिरोको बाटो ओह्रालो झरिरहेको छौँ। ल साथीहरू फाइनली हामीले यो जुन चाहिँ यो माथिदेखि क्रस गरेर आइसक्यौँ है त। पहिरोको बाटो चाहिँ लगभग सक्यो भन्नुपर्छ है। यहाँदेखि चाहिँ अब जङ्गलको बाटो लाग्छ, यहाँदेखि तेर्सो लाग्नुपर्छ अनि उता घुम्ती बाटो हुन्छ।
सक्यो अब फेरि।
अनि ब्रदरले चाहिँ यहाँनिर के भनिरहेको छ भने चराको गुण यहाँनिर छ अरे, अस्ति पनि हेरेको छ होइन, मैले त अस्ति नै हेरिनँ, अब हेरौँ है त साथीहरू, तपाईँलाई म देखाउनेछु। कहाँ यहाँभित्र? ल यहाँ चाहिँ भित्र चराको गुण, वा यहाँभित्र रहेछ है चराको गुण।
यहाँभित्र छ,
हेर है त बच्चाहरू कति छ, ए केटाकेटीहरू, ए कति दुईवटा कि तिनवटा?
तिनवटा छ, दुईटाको टाउको उता रहेछ।
ए अँ ल चराको बच्चा। ल साथीहरू तपाईँहरूलाई हामीले चराको बच्चा पनि देखाइसकेको छौँ। ल जाउँ अब है, ल जाउँ अब लाग्यो। यो चरालाई केही पनि नगर्ने होइन, चराचुरुङ्गी मार्नु पाप हो साथीहरू, तपाईँहरूले पनि चराचुरुङ्गी नमार्नु होला। अब फिसिङ छ, हन्टिङहरू चाहिँ त्यो हाम्रो बाध्यता हो होइन, त्यो कन्टेन्टको लागि मात्रै हो। खासै अरू बेला त मार्न मन त लाग्दैन, तर पनि त्यो चाहिँ अब खानेकुरा नै उनीहरूको अलिकति यो चराचुरुङ्गीभन्दा डिफ्रेन्ट हुन्छ नि, त्यसै कारणले चाहिँ माछा पाहरू चाहिँ हन्टिङ गरिन्छ है। ल साथीहरू लाग्यो लाग्यो, अब यहाँदेखि तेर्सो जङ्गलै जङ्गल।
गयो गयो गयो, कति ठुलो हो क्या नि।
अहिले चाहिँ हामी फाइनली निस्किसक्यौँ है त गाउँमा भन्नुपर्छ। यो गाउँ त गाउँ तर घरहरू छ है, यहाँनिर मान्छे हुँदैन यो टाइममा चाहिँ, यो टाइम मान्छे हुँदैन। हामी आउने बाटो चाहिँ यो माथिको यो जुन जङ्गलको बाटो निस्केको छौँ, यो चाहिँ ठुलो इन्द्र खोला। अनि अब माम पकाएर खाने स्थान चाहिँ यो खोलाको ट्याक्कै तल चाहिँ अब भेटिन्छ है, त्यहीँ गएर माम पकाएर खानेछौँ भन्दै यहाँतिर चाहिँ मान्छे अहिले छैनन्। अब इनकेस कुनै टाइममा यसो दिउँसो आउँछन् होला, राति चाहिँ बस्दैनन्। यहाँ बस्ने भनेको चाहिँ उनीहरूको बर्खे हो है। यो चाहिँ मानिलियो तपाईँको अलैँची टिप्ने सिजन अनि यो मकैको काममा अलैँची गोडमेलमा मात्रै हुन्छन् मान्छेहरू चाहिँ। अब दाउरा चाहिँ हामीले यहाँ तलदेखि यहाँ तल घरतिरदेखि लानुपर्ने हुन्छ। ल घरको भ्यू पनि हेरौँ है, गाउँ बस्ती नै छ। अझै यहाँदेखि उपरतिर पनि अलिक ठुलै बस्ती छ, तर मान्छे चाहिँ यहाँ चाहिँ हुँदैनन् है। लगभग यहाँदेखि हाम्रो गाउँ अझै पुग्नलाई 2 घन्टाको यात्रा नभए पनि 1.5 घन्टा जति चाहिँ लाग्छ है, 1.5 घन्टाको यात्रा होइन छिटो हिँड्नेलाई, नत्र समथिङ त्यो 2.5 घन्टा 3 घन्टाको यात्रा हुन्छ है।
कोही 1.5 घन्टामा पुग्नु।
त्यस्तै बाटो रहेको छ। अब जानुपर्ने हुन्छ, अब चाहिँ यहाँ तल जाने हो, मामसाम पकाएर खानुपर्ने हुन्छ। भोक लास्टै लागिरहेछ है।
हामीले चाहिँ त्यहाँ माथिदेखि दाउरा पनि लिएर आयौँ है त, अलिकति थोरै दाउरा बोक्यौँ। ब्रदर अघि हिँडिरहेछ, पर तलतिर पुगिसक्यो। अब चाहिँ खोलाको नजिक नजिक आइसक्यो। अब चाहिँ यो खोलाको बगरमा हामी चाहिँ आज चाहिँ कुकिङ गर्नेवाला छ है त। भोक पनि लागिसक्यो। अब यहाँनिर एक ठाउँ लोकेसन हेरेर त्यो पकाउँछौँ, पकाएर खानुपर्ने हुन्छ। लास्टै गर्मी भइरहेछ। कता हो त्यहाँनिर? ल ब्रदरले अब यहाँनिर पकाउँ खाऊँ भन्ने प्लान गर्यो है। ल यहाँनिर पकाएर खानेवाला छौँ साथीहरू। ल फाइनली आइयो। खोला फेरि खतरा छ यार। के गर्ने हो? ओके ल स्विमिङ पनि गरौँ ल। ल ब्रदरले ब्याग राखिसक्यो, मेरो यहाँनिर ब्यागहरू राख्नु छु। ल यहाँनिर चाहिँ आगो सल्किँदैछ, देख्न सक्नुहुन्छ है। मैले अहिलेसम्म दाउरा चिरेँ, ब्रदरले चाहिँ चुला बनाएर यहाँनिर आगो फुकिरहेछ है। अनि हाम्रो सरसामान नि रेडी भइसक्यो। यो चाहिँ मङ्गने साग हो है, यो चाहिँ मङ्गने साग भइहाल्यो। अनि यो चाहिँ हामी लसुन प्याज पनि छ, अनि यो पोट्याटो आलु पनि छ हामीसँग, अनि चामल पनि छ। चामल चाहिँ अर्को ब्यागमा होला सायद। अनि विशेष गरी हामी चाहिँ यहाँनिर अब कुकिङको लागि रेडी भइसकेको छौँ। अनि हामी चाहिँ लेकमा किन गएको भन्नुहुन्छ भने चाहिँ अघिल्लो भिडियोहरू त हेरिसक्नु भएको छ है, त्यहाँ थाहा पाउनु भएन भने चाहिँ हामी चाहिँ विशेष गरी सागको राजा मङ्गरे साग भनेर चिनिन्छ। यो चाहिँ लेकमा मात्रै पाइन्छ, जुन यो चाहिँ घरतिर पाइँदैन, औलतिर पाइँदैन है, लेक स्थितमा मात्रै, त्यो जङ्गलमा कम मात्रामा पाइन्छ। पहिला त यति धेरै थियो, पहिला 2-4 वर्ष अगाडि, अहिले त लोप भएर लगभग जङ्गलले सबै खाइसकेछ है, त्यति धेरै पाइएन। जे भए पनि हामीले यति चाहिँ खोजेर ल्याएको छौँ, देख्न सक्नुहुन्छ है, यति गराउनै छ, यति चाहिँ लिएर आएको छौँ। अब चाहिँ कुकिङको लागि हामी यहाँनिर रेडी भइसक्यौँ होइन त brother?
एकदम।
Okay, first of all अब हाम्रो चामल सामल रेडी पारेर चाहिँ खाना पकाउँछौँ।
ए सकिन्न क्या हो नि?
सकिन्छ सकिँदैन? सकिन्न होला है, न त उबार्ने कि।
सकिँदैन। है कहाँ भोक लागे पनि फिक्का पो खाइन्छ त हौ अनि। यति मात्रै सक्छ।
ल म धुन गएँ ल, ल खोलामा धुन जानु लानुपर्ने हुन्छ। हाम्रो पानी चाहिँ नजिकै छ। ल यहाँनिर यसरी पानी झप्प लाउने होइन, अनि टक्क हातले माडेर धुनुपर्ने हुन्छ। टक्क गरेर एकदम सजिलो छ साथीहरू, सजिलो।
टोक्ने हो, एउटा टोकौँ न त हो।
एउटा टोकौँ।